हेर्दा नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार अभिनेता अनमोल केसी जस्ता, तर होइनन् यिनी अनमोल केसी। आखिर को हुन् त यी जो हुबहु देखिन्छन् अनमोल केसी जस्ता? आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आजको हिट नेपालमा हामी तपाईलाई नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार अनमोल केसीको बारेमा कुरा गर्छौं। तर हामीले अनमोल केसी भनेर जुन तपाईले चिनिरहनु भएको अनमोल केसी छन् नि, ती अनमोल केसीको बारेमा कुरा गर्न लागेको भने होइन। अनमोल केसी जस्तै देखिने एउटा चर्चित डान्सर जो नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने क्रममा छन् र नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार बन्ने सोचका साथ अगाडि बढिरहेका छन्, ती युवकको बारेमा कुराकानी गर्छौं। तर ठ्याक्कै छन् अनमोल केसी जस्ता र अहिले उनलाई विभिन्न अनलाइनहरूले अनमोल केसी भनेर दाँजिरहेका छन्। दर्शकवृन्द, तपाईलाई थाहा नै छ, अभिनेता अनमोल केसी यति बेलाको सबैभन्दा ठुलो स्टार हुन् नेपाली फिल्म इन्डस्ट्रीका। ब्याक टु ब्याक चारवटा फिल्म होस्टेल, जेरी, ड्रिम्स र गाजलु हिट दिएपछि अनमोल केसी 23 वर्षको उमेरमा नै नेपाली फिल्म इन्डस्ट्रीमा सुपरस्टारको दर्जा पाउने एक मात्र अभिनेता बनेका छन्, जसले चारवटा हिट दिइसकेका छन् भने उनी अभिनीत अर्को फिल्म क्री रिलिजको तयारीमा रहेको छ। दर्शकवृन्द, अनमोल केसीलाई अधिकांश युवतीले मन पराउँछन्। उनका सबैभन्दा बढी फ्यान फलोइङ नै युवती रहेका छन्। उनलाई यति धेरै मन पराउनुको पछाडि मुख्य कारण भने अभिनेता अनमोल केसीको अभिनय डान्सले होइन, उनको लुक्स, उनको जुन त्यो चक्लेटी लुक्स छ, जुन उनको अनुहार छ, त्यो अनुहारलाई लिएर सबैभन्दा धेरै रुचाइन्छ अनमोल केसीलाई। र अनमोल केसीको चक्लेटी अनुहारका कारणले गर्दा उनको युवती फ्यान लाखौं छन् जो अनमोलको प्रोफाइल पिक्चर्स राख्छन् आफ्नो फेसबुकमा। अनमोललाई एकचोटि देख्न वा भेट्नको लागि मरिहत्ते गर्छन्। हो, उनै सुपरस्टार अनमोल केसी जो नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक बढी चर्चित छन्, तर उनी बाहिर निस्कँदैनन्, अरूलाई दुःख पनि दिँदैनन्, एकदमै कम फिल्म खेल्छन्, एउटै फिल्मको लागि 2 वर्ष 3 वर्ष मेहनत पनि गर्छन् र नेपाली फिल्म इन्डस्ट्रीमा कसैको बारेमा पनि नराम्रो कुरा गर्दैनन्। अरूले नराम्रो भनेको खण्डमा पनि आफूले एकदमै सकारात्मक जवाफ दिन्छन्। साँच्चै गजबका छन् अनमोल केसी। हो, अनमोल केसी त गजबका छन् दर्शकवृन्द, तर उनको जस्तै अनुहार भएका एकजना कलाकार जो नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छन् उनको बारेमा आज हामी कुराकानी गर्दैछौँ र उनी कोही नभएर उनको नाम हो अभिषेक श्रेष्ठ। तपाईले अभिषेक श्रेष्ठलाई नजिकबाट हेर्नुभयो, अभिषेक श्रेष्ठलाई नजिकबाट चिन्नुभयो भने अभिषेक श्रेष्ठ अनमोल केसी जस्तै लाग्छन् र उनको लुक्स अनमोल केसी जस्तै छ दर्शकवृन्द। त्यही कारणले गर्दा अनमोलको लुक जस्तै भएको कारणले गर्दा उनको चर्चा यति बेला केही अनलाइनहरूमा चुलिएको छ र अभिषेकले केही नेपाली फिल्मका गीतहरूमा कोरस डान्सरको रूपमा पनि काम गरेका छन्। दर्शकवृन्द, उनी हुन् सूर्यविनायक भक्तपुरमा बस्दै आएका अभिषेक। 18 वर्षका भएर उनी बीआईटीका स्टुडेन्ट हुन् जो ब्रिटिस कलेज इन काठमाडौँमा पढिरहेका छन् र उनको सबैभन्दा राम्रो पक्ष भनेको उनी निकै राम्रो डान्स गर्छन्। हो, डान्समा निकै नै क्रेजी रहेका अभिषेक श्रेष्ठ, जसको चर्चा यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा र नेपाली मिडियामा अनमोल केसीको जस्तै लुक्स भएको कारणले गर्दा भन्ने चर्चा भइरहेको छ र उनले केही म्युजिक भिडियोमा काम पनि गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनी अब चाँडै नै भारतमा आयोजना हुनेको एउटा ट्यालेन्ट म्यानेजमेन्ट सोको लागि पनि जाँदैछन् र उनी मुम्बईमा जान लागेका छन्। दर्शकवृन्द, हामीले जानकारी पाए अनुसार र तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, उनी त्यहाँ जानुभन्दा अगाडि 55 दिन उनले नेपालमा ट्रेनिङ पनि गरेका छन् र उनले नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्ने जुन चाहना पनि राखेका छन् र उनी अक्टोबर 30 मा जाने भन्ने कुरा रहेको छ। दर्शकवृन्द, मुम्बई उनी एउटा कार्यक्रममा सहभागी हुनको लागि मुम्बई जाँदैछन्। अभिषेक श्रेष्ठ जो नेपाली सिनेमाका चर्चित अभिनेता अनमोल केसी जस्तो देखिएका छन् र उनको अहिले नेपाली मिडियामा चर्चा बढिरहेको छ। दर्शकवृन्द, तपाईँले झट्ट हेर्दाखेरि कुन अनमोल केसी हुन् र कुन अभिषेक श्रेष्ठ हुन् भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ। अझ अभिषेक श्रेष्ठकै उमेरको बेलामा अनमोल केसीको तपाईँले तस्बिर हेर्नुभयो भने तपाईँ अनमोल केसी र अभिषेक श्रेष्ठमा झुक्किने अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई यो कुरा पनि जानकारी गराउँ र अभिषेक श्रेष्ठको चर्चा नेपाली मिडियामा सुरु भएको छ र अभिषेकले केही नेपाली फिल्ममा र केही नेपाली म्युजिक भिडियोमा काम गरेका छन्। विशेष गरी निकै राम्रो नृत्य गर्ने अभिषेक श्रेष्ठले मायाले बोलेको बोलको गीत जुन रहेको छ त्यसको कभर सङमा पनि नृत्य गरेका छन् भने उनले लभ मी थोडा और भन्ने गीतको डान्सको कभर गीतमा पनि आफूले अभिनय गरेका छन् दर्शकवृन्द। र उनी लाइक अनमोल केसी जस्तो देखेका छन्। उनको जुन लुक छ त्यसले यति बेला उनलाई चर्चामा ल्याइदिएको छ। दर्शकवृन्द, अभिषेकले आफूले अनमोल केसीको चलचित्र हेर्ने गरेको तर आफू अनमोल केसीको फ्यान नभएको बताएका छन् र उनले आफूलाई विपिन कार्की निकै नै मनपर्ने पनि बताएका छन् दर्शकवृन्द। र उनले गम्भीर विष्टबाट डान्स पनि सिकिरहेका छन् र डान्समा निकै नै पोख्त रहेका छन् अभिषेक श्रेष्ठ। तपाईँलाई के लाग्यो यो तस्बिर हेरिसकेपछि? अभिषेक श्रेष्ठको लुक्स जुन छ त्यो लुक अनमोल केसीसँग मिल्छ कि मिल्दैन र उनी अनमोल केसी जस्तो देखिन्छ कि देखिँदैन, कृपया कमेन्ट गर्नुहोला। र अभिषेकले आफूलाई अगाडि बढाएको खण्डमा उनको भविष्य, उनको जुन फिल्म इन्डस्ट्रीमा उनको जुन तरिकाले चर्चा भइरहेको छ त्यो अनुसार उनी नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न सक्छन्। हामीले उनलाई यो बताइरहेका छौँ दर्शकवृन्द। र अभिषेकलाई हामी नेपाली फिल्म इन्डस्ट्रीमा उनको करियरको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित अभिनेता, चक्लेटी अभिनेता अनमोल केसी जस्तै देखिने एउटा कलाकार जो अब चाँडै नै मुम्बईमा आयोजना हुन लागेको एउटा कार्यक्रममा सहभागी हुनको लागि जाँदैछन् र उनको रोजाइमा अनमोल केसी होइनन्, विपिन कार्की पर्छन्, तर उनी देखिन्छन् अनमोल केसी जस्ता भक्तपुरको सूर्यविनायकमा बस्दै आएका अभिषेक श्रेष्ठ। आजको हिट नेपालमा हामीले तपाईँलाई अनमोल केसीको लुक्स जस्तै देखिने एकजना कलाकारको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो रिपोर्ट हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँलाई अभिषेक श्रेष्ठको लुक्स अनमोल केसीसँग कति मिल्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालबाट हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। तपाईँले अब यो भिडियो फेरि एकपटक दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। हेर्दा नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार अभिनेता अनमोल केसी जस्ता, तर होइनन् यिनी अनमोल केसी। आखिर को हुन् त यी जो हुबहु देखिन्छन् अनमोल केसी जस्ता? आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। आजको हिट नेपालमा हामी तपाईँलाई नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार अनमोल केसीको बारेमा कुरा गर्छौँ। तर हामीले अनमोल केसी भनेर जुन तपाईँले चिनिरहनु भएको अनमोल केसी छन् नि, ती अनमोल केसीको बारेमा कुरा गर्न लागेको भने होइन। अनमोल केसी जस्तै देखिने एउटा चर्चित डान्सर जो नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने क्रममा छन् र नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार बन्ने सोचका साथ अगाडि बढिरहेका छन्, ती युवकको बारेमा कुराकानी गर्छौँ। तर ठ्याक्कै छन् अनमोल केसी जस्ता र अहिले उनलाई विभिन्न अनलाइनहरूले अनमोल केसी भनेर दाँजिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ अभिनेता अनमोल केसी यति बेलाको सबैभन्दा ठुलो स्टार हुन् नेपाली फिल्म इन्डस्ट्रीका। ब्याक टु ब्याक चारवटा फिल्म होस्टेल, जेरी, ड्रिम्स र गाजलु हिट दिएपछि अनमोल केसी 23 वर्षको उमेरमा नै नेपाली फिल्म इन्डस्ट्रीमा सुपरस्टारको दर्जा पाउने एक मात्र अभिनेता बनेका छन्, जसले चारवटा हिट दिइसकेका छन् भने उनी अभिनीत अर्को फिल्म क्री रिलिजको तयारीमा रहेको छ। दर्शकवृन्द, अनमोल केसीलाई अधिकांश युवतीले मन पराउँछन्। उनका सबैभन्दा बढी फ्यान फलोइङ नै युवती रहेका छन्। उनलाई यति धेरै मन पराउनुको पछाडि मुख्य कारण भने अभिनेता अनमोल केसीको अभिनय डान्सले होइन, उनको लुक्स, उनको जुन त्यो चक्लेटी लुक्स छ, जुन उनको अनुहार छ, त्यो अनुहारलाई लिएर सबैभन्दा धेरै रुचाइन्छ अनमोल केसीलाई। र अनमोल केसीको चक्लेटी अनुहारका कारणले गर्दा उनको युवती फ्यान लाखौं छन् जो अनमोलको प्रोफाइल पिक्चर्स राख्छन् आफ्नो फेसबुकमा। अनमोललाई एकचोटि देख्न वा भेट्नको लागि मरिहत्ते गर्छन्। हो, उनै सुपरस्टार अनमोल केसी जो नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक बढी चर्चित छन्, तर उनी बाहिर निस्कँदैनन्, अरूलाई दुःख पनि दिँदैनन्, एकदमै कम फिल्म खेल्छन्, एउटै फिल्मको लागि 2 वर्ष 3 वर्ष मेहनत पनि गर्छन् र नेपाली फिल्म इन्डस्ट्रीमा कसैको बारेमा पनि नराम्रो कुरा गर्दैनन्। अरूले नराम्रो भनेको खण्डमा पनि आफूले एकदमै सकारात्मक जवाफ दिन्छन्। साँच्चै गजबका छन् अनमोल केसी। हो, अनमोल केसी त गजबका छन् दर्शकवृन्द, तर उनको जस्तै अनुहार भएका एकजना कलाकार जो नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छन् उनको बारेमा आज हामी कुराकानी गर्दैछौँ र उनी कोही नभएर उनको नाम हो अभिषेक श्रेष्ठ। तपाईले अभिषेक श्रेष्ठलाई नजिकबाट हेर्नुभयो, अभिषेक श्रेष्ठलाई नजिकबाट चिन्नुभयो भने अभिषेक श्रेष्ठ अनमोल केसी जस्तै लाग्छन् र उनको लुक्स अनमोल केसी जस्तै छ दर्शकवृन्द। त्यही कारणले गर्दा अनमोलको लुक जस्तै भएको कारणले गर्दा उनको चर्चा यति बेला केही अनलाइनहरूमा चुलिएको छ र अभिषेकले केही नेपाली फिल्मका गीतहरूमा कोरस डान्सरको रूपमा पनि काम गरेका छन्। दर्शकवृन्द, उनी हुन् सूर्यविनायक भक्तपुरमा बस्दै आएका अभिषेक। 18 वर्षका भएर उनी बीआईटीका स्टुडेन्ट हुन् जो ब्रिटिस कलेज इन काठमाडौँमा पढिरहेका छन् र उनको सबैभन्दा राम्रो पक्ष भनेको उनी निकै राम्रो डान्स गर्छन्। हो, डान्समा निकै नै क्रेजी रहेका अभिषेक श्रेष्ठ, जसको चर्चा यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा र नेपाली मिडियामा अनमोल केसीको जस्तै लुक्स भएको कारणले गर्दा भन्ने चर्चा भइरहेको छ र उनले केही म्युजिक भिडियोमा काम पनि गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनी अब चाँडै नै भारतमा आयोजना हुनेको एउटा ट्यालेन्ट म्यानेजमेन्ट सोको लागि पनि जाँदैछन् र उनी मुम्बईमा जान लागेका छन्। दर्शकवृन्द, हामीले जानकारी पाए अनुसार र तपाईलाई अर्को कुरा पनि जानकारी गराउँ, उनी त्यहाँ जानुभन्दा अगाडि 55 दिन उनले नेपालमा ट्रेनिङ पनि गरेका छन् र उनले नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्ने जुन चाहना पनि राखेका छन् र उनी अक्टोबर 30 मा जाने भन्ने कुरा रहेको छ। दर्शकवृन्द, मुम्बई उनी एउटा कार्यक्रममा सहभागी हुनको लागि मुम्बई जाँदैछन्। अभिषेक श्रेष्ठ जो नेपाली सिनेमाका चर्चित अभिनेता अनमोल केसी जस्तो देखिएका छन् र उनको अहिले नेपाली मिडियामा चर्चा बढिरहेको छ। दर्शकवृन्द, तपाईँले झट्ट हेर्दाखेरि कुन अनमोल केसी हुन् र कुन अभिषेक श्रेष्ठ हुन् भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ। अझ अभिषेक श्रेष्ठकै उमेरको बेलामा अनमोल केसीको तपाईँले तस्बिर हेर्नुभयो भने तपाईँ अनमोल केसी र अभिषेक श्रेष्ठमा झुक्किने अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई यो कुरा पनि जानकारी गराउँ र अभिषेक श्रेष्ठको चर्चा नेपाली मिडियामा सुरु भएको छ र अभिषेकले केही नेपाली फिल्ममा र केही नेपाली म्युजिक भिडियोमा काम गरेका छन्। विशेष गरी निकै राम्रो नृत्य गर्ने अभिषेक श्रेष्ठले मायाले बोलेको बोलको गीत जुन रहेको छ त्यसको कभर सङमा पनि नृत्य गरेका छन् भने उनले लभ मी थोडा और भन्ने गीतको डान्सको कभर गीतमा पनि आफूले अभिनय गरेका छन् दर्शकवृन्द। र उनी लाइक अनमोल केसी जस्तो देखेका छन्। उनको जुन लुक छ त्यसले यति बेला उनलाई चर्चामा ल्याइदिएको छ। दर्शकवृन्द, अभिषेकले आफूले अनमोल केसीको चलचित्र हेर्ने गरेको तर आफू अनमोल केसीको फ्यान नभएको बताएका छन् र उनले आफूलाई विपिन कार्की निकै नै मनपर्ने पनि बताएका छन् दर्शकवृन्द। र उनले गम्भीर विष्टबाट डान्स पनि सिकिरहेका छन् र डान्समा निकै नै पोख्त रहेका छन् अभिषेक श्रेष्ठ। तपाईँलाई के लाग्यो यो तस्बिर हेरिसकेपछि? अभिषेक श्रेष्ठको लुक्स जुन छ त्यो लुक अनमोल केसीसँग मिल्छ कि मिल्दैन र उनी अनमोल केसी जस्तो देखिन्छ कि देखिँदैन कृपया कमेन्ट गर्नुहोला। र अभिषेकले आफूलाई अगाडि बढाएको खण्डमा उनको भविष्य, उनको जुन फिल्म इन्डस्ट्रीमा उनको जुन तरिकाले चर्चा भइरहेको छ त्यो अनुसार उनी नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न सक्छन्। हामीले उनलाई यो बताइरहेका छौँ दर्शकवृन्द। र अभिषेकलाई हामी नेपाली फिल्म इन्डस्ट्रीमा उनको करियरको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित अभिनेता, चक्लेटी अभिनेता अनमोल केसी जस्तै देखिने एउटा कलाकार जो अब चाँडै नै मुम्बईमा आयोजना हुन लागेको एउटा कार्यक्रममा सहभागी हुनको लागि जाँदैछन् र उनको रोजाइमा अनमोल केसी होइनन्, विपिन कार्की पर्छन्, तर उनी देखिन्छन् अनमोल केसी जस्ता भक्तपुरको सूर्यविनायकमा बस्दै आएका अभिषेक श्रेष्ठ। आजको हिट नेपालमा हामीले तपाईँलाई अनमोल केसीको लुक्स जस्तो देखिने एकजना कलाकारको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो रिपोर्ट हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँलाई अभिषेक श्रेष्ठको लुक्स अनमोल केसीसँग कति मिल्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालबाट हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।